हेलो एभ्रिवन, तपाईले स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। तपाईले कमेन्ट गरे अनुसार मैले चाहिँ डाक्टर रसेलको एउटा नयाँ आइटमको भिडियो लिएर आइसकेको छु। एकजनाले कमेन्ट गर्नु भएको थियो डाक्टर रसेलको नाइट क्रिमको बारेमा भिडियो बनाउनु भनेर, अनि मैले चाहिँ त्यही आधारमा एउटा भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ डाक्टर रसेलको नाइट क्रिम मसँग मैले लिएर आइसकेको छु। यसको बारेमा आज हामी कुरा गर्नेछौँ, यसको टेक्स्चरको बारेमा, यो भित्र कस्तो हुन्छ अनि यसले फाइदाहरू के गर्छ र यसलाई हामी रेटिङ दिँदाखेरि कति दिन्छौँ त। यो तपाईले पनि युज गर्नु भएको छ भने यो आइटमलाई कति नम्बर दिनुहुन्छ र यसले कस्तो काम गरेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईको कमेन्ट अनुसार पनि रेटिङ गर्ने गर्दछु। अनि यहाँ देख्न सक्नुहुन्छ अरू आइटम पनि छ। यदि तपाईहरूलाई यस्तै नै आइटमहरूको भिडियो चाहिएको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि अब चाहिँ हामी यसको टेक्स्चरको बारेमा कुरा गर्नेछौँ। ल अब हामी टेक्स्चरतिर लागौँ। यहाँ देख्न सक्नुहुन्छ मसँग छ अहिले डाक्टर रसेलको नाइट क्रिम। यो मैले पहिला भिडियो बनाउनको लागि थोरै यसको सिल तोडिसकेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ, फेरि तपाईहरूलाई यसको सिल खोलेर देखाउने नै छु। यहाँ देख्न सक्नुहुन्छ यसको टेक्स्चरतिर है, यसको कस्तो हुन्छ टेक्स्चर भन्ने कुरा गरिरहेका थियौँ हामी। अब यसको भित्र हेर्दाखेरि यो देख्न सक्नुहुन्छ, यो चाहिँ वेल प्याकेजिङमा है, राम्रो प्याकेजिङमा आएको छ। यो चाहिँ ग्लास फर्ममा छ। यसको प्याकेजिङ चाहिँ राम्रो छ है, प्याकेजिङ चाहिँ। यसको भित्र टेक्स्चर हेरौँ। यहाँ देख्न सक्नुहुन्छ मिल्की फर्ममा छ। यहाँ देख्न सक्नुहुन्छ। थोरै म हल्का हातमा लगाएर पनि चेक गर्नेछु। यसले एब्जर्ब गर्नको लागि टाइम लागे पनि तपाईले हल्का हल्का रब गर्न पर्ने हुनेछ हातमा। केही समय त तपाईले रब नै गर्नुपर्ने हुन्छ। यसको मिल्की फर्म चाहिँ हराउने रहेछ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ वाटर ट्रान्सप्यारेन्ट टाइपमा भइसकेको छ तपाईको फेसमा। फेसमा भन्न मिलेन है, हेन्डमा है। मैले चाहिँ हेन्डमा लगाएर देखाइरहेको छु तपाईहरुलाई। यसको है फ्रेग्रेन्स पनि राम्रो आएको छ है। फ्रेग्रेन्स यदि तपाईहरुलाई स्मेलहरू पनि चाहिन्छ भने चाहिँ यसमा फ्रेग्रेन्स पनि राम्रो आएको छ। यहाँ देख्न सक्नुहुन्छ है, तपाईले केही डिफरेन्स पाउनु भएको छ। मैले जुन जहाँ लगाएको छैन यो चाहिँ सुक्खा भाग है, यतातिर चाहिँ कस्तो र यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले केही चेन्जहरू पाउनुहुन्छ है। लगाइसकेपछि चेन्ज त हुनै पर्यो। यो चाहिँ नाइट क्रिम है, तपाईको डाक्टर रसेलको नाइट क्रिम यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईको स्किनमा एब्जर्ब हुनको लागि थोरै केही टाइम लगाए पनि यो एब्जर्ब हुन है, तर अहिले चाहिँ एब्जर्ब राम्रोसँग भइसकेको छ र यसले थोरै चेन्ज देखाइसकेको छ यसको रिजल्टमा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ आज हामी कुरा गरिरहेका थियौँ डाक्टर रसेलको फेड स्पोर्ट नाइट क्रिमको बारेमा, जो राति सुत्ने बेला लगाउनु पर्दछ। यसको विशेषताको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ स्पेसली तपाईको फेसमा भएको स्पोर्ट्सहरूलाई फेड गर्छ है, हराउने काम गर्दछ। अनि त्यसले तपाईको स्किनलाई नरिस गराइराख्छ, जसले तपाईको स्किनहरूलाई सफ्ट गराइराख्छ र रिपेयर्स गरिराख्छ। अनि तपाईको स्किन टोनलाई पनि राम्रोसँग नै है राम्रो टोन दिन्छ, जसले तपाईको स्किन टोनलाई ब्राइटर लुक है अनि व्हाइट स्किन गराउनका लागि धेरै नै सहयोग गर्छ। स्पेसली डाक्टर रसेलको आइटमहरूमा जहाँ पनि मेन्सन गरिरहेको छ, यसले चाहिँ तपाईको व्हाइट स्किन है, तपाईको छालाहरूलाई चाहिँ धेरै नै गोरो बनाउने, धेरै नै भन्नाले अब ठिक्क टाइपको है व्हाइट स्किन गराउनका लागि स्पेसल्ली यसको काम चाहिँ व्हाइट स्किनको लागि चाहिँ काम भएको छ। र फेड स्पोर्ट्सहरू भइहाल्यो, स्किन टोनहरूको चेन्जेसहरूको लागि भइहाल्यो। अनि त्यसपछि तपाईको फेसमा भएको नरिसेस एन्ड रिपेयर्स है, तपाईको स्किनलाई नरिस बनाउने, सफ्टनेस जस्तै हुन्छ नरिस पनि। अनि त्यसपछि रिपेयर्सहरू है, जसलाई तपाईको छालाहरूलाई फेरि त्यस्तै अनुसारको स्किन टोन राम्रो गराउनका लागि रिपेयर गरिराख्ने। अनि यसको प्रयोगको बारेमा कुरा गर्नु पर्दाखेरि यदि तपाईले यसलाई युज गर्नु भएको छैन, कसरी युज गर्ने नाइट क्रिम भनेर सोच्नु भएको छ भने तपाईले आफ्नो फेस क्लिन्जिङ गर्नुहोला पहिला सुरुमा सुत्ने बेड टाइमको बेलामा। अनि त्यसपछि तपाईले अनि यो एप्लाई गर्नुहोला आफ्नो फेसमा, अनि बिहान उठेर फेरि मुख धुनुहोला। यसरी चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ यो डाक्टर रसेलको नाइट क्रिम। यहाँ देख्न सक्नुहुन्छ स्पेसल्ली फर व्हाइट स्किन है, अनि फेड स्पोर्ट्सहरूको लागि पनि, अनि त्यसपछि व्हाइट स्किनको लागि पनि यहाँ देख्न सक्नुहुन्छ। स्पेसल्ली मेन्सन पनि त्यही गरिरहेको छ।
एभ्रीवान, अब चाहिँ डाक्टर रसेलको यो नाइट क्रिमको आइटमलाई चाहिँ रेटिङ दिने पालो। रेटिङ पनि ग्राहकहरूको रिभ्यू अनुसार, आफूले युज गर्ने अनुसार र हामीले कति बेच्छौँ त्यो अनुसार हामीले यसलाई रेटिङ दिने गर्दछौँ। अहिले हामीले यो आइटम धेरै नबेचेको र त्यति ज्यादै है यो मागमा नआएको अनुसार पनि हामीले यसलाई रेटिङ दिन अलि गाह्रो भइरहेको छ। यदि अब बेचे अनुसार पनि दुई तिनवटा है ग्राहकहरूको रिभ्यू अनुसार चाहिँ यसले राम्रो काम गर्छ भन्नुभएको छ। अब चाहिँ हामी यसलाई त्यही रिभ्यू अनुसार यसलाई अहिले 8 दिन्छौँ है, 10मा चाहिँ 8 दिन्छौँ। अब चाहिँ आफै युज गरेर अनि ग्राहकहरूको रिभ्यू अनुसार र यसलाई बेचे अनुसार कति नम्बर दिन मिल्छ त्यही अनुसार हामीले यसलाई फेरि रेटिङ गर्नेछौँ अर्को भिडियोमा। यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले पनि यो आइटम युज गर्नु भएको छ भने यो कस्तो हुन्छ तपाईँले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि अरू कुन आइटमहरूको भिडियो बनाऊ है कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यस्तै नै कस्मेटिक रिलेटेड भिडियोको लागि मेरो च्यानल कस्मेटिक नेपाललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अब हामी अर्को भिडियोमा छिटै नै भेट्नेछौँ। त्यतिखेरसम्मका लागि bye bye, see you soon.